भएको जुन यो छ नि, यो अग्लो ठुलो निकै लामो भिर छ, यो चाहिँ घोर्ले भिर भन्ने एउटा रहस्यमय भिर पनि हो। र यता तल देख्नुभएको चाहिँ ल ठाउँको त नामै थाहा भएन, के भन्छ, चिबुवा भन्छ के खै के भन्छ है, ए होइन यो इबाङ, यो यतापट्टि म यो अहिले भएको चाहिँ इबाङ हो, यतापट्टिको चाहिँ के हो भनेको मलाई पनि थाहा भएन, बिर्सेँ मैले। आमामा हरियो हरियाली है, पानी परेर फेरि भर्खरै मुना पलाएर यसो तपाईँहरूलाई पनि देखाइदेऊ भनेर देखाउँदै देखाउँदै गएको है त। पिसमा कुदाउँछ एक चाहिँ मजा चाहिँ मजा आउँछ। अनि माङ्सेबुङको वाडा कार्यालय चाहिँ यहाँनिर छ है त। अटो पनि रहेछ, मान्छेहरू सबै यहीँ हुन्छ, वाडा कार्यालय यहीँ हो। त्यो कसैलाई नजिक कसैलाई टाढा त त्यस्तो भइ नै हाल्छ। आमा घोर्ले भिर है कस्तो ठुलो छ अग्लो छ, त्यहाँ माथि गएर एकपल्ट भ्लग बनाउनु मन छ मलाई। यताबाट चाहिँ यताबाट अगाडि भिडियो गरेर यताबाट देखाउने, अनि उताबाट गएर पनि टक्क देखाउने है। बाफ्रे, अब चाहिँ हामी ओह्रालो लागिसकेको छौँ। ओह्रालोमा चाहिँ मजा आउँछ कि मलाई यस्तो हात छोडेर कुदाउन। यो अलिकति रिस्की चाहिँ हुन्छ, तर हात छोडेर कुदाउनु मजा चाहिँ मजा आउँछ है त। रिस्की हुन्छ धेरै, त्यसो नगरौँ होला। गाइज मैले चाहिँ आउँदा आउँदै बाटोमा एउटा रुख देखेँ, त्यो रुख देखेर मैले रोक्न बाध्य भएँ, किनभने तपाईँलाई म देखाउँछु भनेर। यो फुल है, यो माथिबाट यहाँबाट हेर्दा चाहिँ हल्का देखियो, यता मुनिबाट चाहिँ राम्रो नदेखिँदो रहेछ, माथिबाट चाहिँ यस्तो राम्रो देखिन्छ। शिरीष फुल भनेको यो यही पनि हो तपाईँको, यो मुनिबाट चाहिँ राम्रो देखिँदैन, माथिबाट हेर्दा यस्तो राम्रो देखिँदो रहेछ। बाफ्रे, यो फुल यहाँ छ भनेर चाहिँ मैले पनि सोचेको थिइनँ, यहाँ रहेछ, देखेर खुसी लाग्यो। अब हामी अलिक छिटो हिँड्नुपर्ने हुन्छ, त्यही भएर हामी बाटो बाटोमा छोटो छोटो भिडियो गर्दै जानेछौँ बस। ल त यो भ्यू तपाईँले पक्कै पनि देखि नै हाल्नु होला। यो भ्यू चाहिँ तपाईँको यही रानुमा बाटो यो दमक जाँदाखेरि देखिन्छ, देख्न सक्नुहुन्छ यहाँ तल देखेको भ्यू, अहिले देखाएको भ्यू है त। तपाईँलाई यस्तै यस्तै राम्रो राम्रो भ्यूदेखि लिएर तपाईँको पुरानो पुरै अफरोड बाटो खतरनाक त्यस्तो देखाउँदै तपाईँलाई जानेछु है त। ल त यस्तै यस्तै राम्रो भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र यस्तै राम्रो भ्यू हेर्नको लागि पनि देख्न सक्नुहुन्छ मेरो पछाडि भ्यू। दमकको गर्मी र यो इलामको हावापानी कहाँ मिल्नु, कुरै नगराउन। गर्मी यस्तो हुन्छ दमकमा चाहिँ है। यता माथि चाहिँ घाम लाग्दा अलिक तातो जस्तो हुने, अनि त्यस पछाडि चाहिँ एकदम कुल छ क्या, एकदम बवाल छ। त्यही भएर पहाड पनि आउँदै गर्नु होला तपाईँहरू है। भ्यू का नजारा। अब हामी जान्छौँ। आमा यति लामो छ यहाँदेखि म के तर्न सक्छु ल, यता पर सक्छु, तरौँ न त एकपल्ट ल गाइज। ल अब हामी लाग्नुपर्ने हुन्छ। ल अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, धेरै अल्मलिनु हुँदैन, त्यसै पनि आज हामीलाई ढिलो भएको छ है त, हेर्दै गर्नु होला। गाइज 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 हामी चाहिँ यात्रामै छौँ है त। तपाईँलाई मैले फेरि देखाएँ, देखाइरहनु मन लाग्छ, एक त मेमोरी पनि हुन्छ, कति पनि देखाउनु पनि हुन्छ। यतापट्टिबाट पनि बब्बाल भ्यू आएको छ है त। ल यो बब्बाल भ्यू छ, यो बब्बाल राइड भइरहेछ। अब धेरै छैन हामीलाई दमक पुग्नलाई, ट्रक पनि आइसकेको छ। अहिले बाटो हामीले उछिन्नु पर्ने हुन्छ यसलाई, त्यही भएर अहिले यसलाई उछिन्नु नदिई हामी उछिन्नु पर्ने हुन्छ। यति भन्दा हामी गयौँ है त। ल यो बाटो हुँदै हामी जाँदैछौँ गाइज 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 गाइज। पर दुईटा बाइक पनि आउँदैछ, फिलिली पो आउँदैछ त अगाडिको त झन्। के हो कसो हो? ल है त गाइज, अगाडि पछाडि दगुडा दगुडा गर्दै आउँदैछ, राइडरहरू छ। यो बाटो कस्तो के कसलाई प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला। के है ल बताइछ, कुद्या छ, हिँड्या छ है, कोही बात नहीं है। पल्सर भर्सेस के भन्छ यामाहा यामाहा।
हिलो अलिअलि छ बाटोमा, खासै चाहिँ छैन, धेरै सुकिसकेको छ। यो गाडी कुदिराखेर पनि होला है, सुकिहाल्छ, त्यति साह्रो चाहिँ हिलो बस्दैन। कुन स्कुल रहेछ यहाँ चाहिँ? अहिलेसम्म मैले नदेखेको स्कुल रहेछ। मैले माथि पो स्कुल थियो यहीँ माथितिर, यहीँ पनि स्कुल रहेछ। पठन पाठन गरेर भइरहेछ के अरे। यहाँ त किन खुट्टा फेरि खनेको? ए पड्का लाउने होला, यहाँ झर्दै गयो जस्तो लाग्यो। अब चाहिँ हामीलाई यहाँदेखि हर्ती धोबान पुग्न चाहिँ धेरै समय लाग्दैन, 2देखि 3 मिनटदेखि 5 मिनटमा हामी पुग्नेछौँ है त। पिकअप आउँदैछ, राम्रो आवाज सुनिँदैन होला क्या, यो माइक नै किन्ने बेला भयो क्या। माइक किनौँ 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 भन्छु, किन्छु भन्दा भन्दै भ्लग बनिहाल्छ है त। अब भ्लगबाट पैसा आएपछि चाहिँ किन्नु होला, योभन्दा चाहिँ उपाय नै क्या। देख्न सक्नुहुन्छ यो भिड चाहिँ मलाई एकदमै अचम्म लाग्यो। खरहरू पनि रहेछ यहाँ यता एक साइडमा, यहाँ त काट्ने सम्भावना त छँदै छैन, यति साह्रो सिधा भिड छ है। यता उस्तै बिचमा गाडी, त्यही माथि बाइक, यत्रो नै यो भिडहरूको अगाडि एकदम डेन्जरस बाटो जस्तो लाग्छ मलाई चाहिँ। तर झर्दैन भन्ने पनि भन्न सकिँदैन, झर्छ भने भन्नु पनि झर्छ भन्दा पनि यही बाटो हिँड्नुपर्छ। बाटो यस्तो छ खट्टा खुल्टो गर्दै त्यो छिर्ने बित्तिकै हाम्रो हर्ती धोबान भन्ने लोकेसन आइपुग्छ है त। हर्ती धोबान मैले अहिलेसम्म भ्लगमा ननिकालेको है, यो चाहिँ निकाल्नु पर्ने हो, तर मैले ननिकालेको चाहिँ हर्ती धोबान। लगभग सबै गाडी गइसकेको छ हर्ती धोबान हुँदै। अब हामी अब चाहिँ धेरै लाग्दैन हामीलाई पुग्नलाई, लगभग आधी घन्टा जस्तोमा, आधी घन्टा 40 मिनटमा पुग्छौँ होला। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, राम्रो नराम्रो है। अब तपाईँहरूले हेरि नै राख्नु भएको छ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै, नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजलाई हस्त बाई बाई।